गुड मर्निङ, नमस्ते हजुर। आज पनि नर्मल रुटिन मेरो सुरु भयो। अब म एक दुई घन्टाको लागि चाहिँ वकिङ जान्छु, त्यसपछि आएर चाहिँ सुपर मार्केटको सपिङ गर्न जान्छु। अनि आज चाहिँ मुकब्याङ गर्ने प्लान गरेको छु। अब सुपर मार्केटमा के भेट्छु, के मनपर्छ त्यो चाहिँ ल्याएर पकाएर खाएको चाहिँ मुकब्याङ देखाउनेछु, हेर्दै गर्नु होला त हजुर। Thank you.
हजुर, यो चाहिँ फाम्रो मेडो बिजनेस पार्कमा आयो। यस्तो छ है हजुर। जस सानोतिनो एक्टिभिटिज। यसलाई चाहिँ फाम्रो मेडो बिजनेस पार्क भन्छ हजुर। कोस्टा कोस्को यहीँ छ है हजुर। म कन्टिन्यू मर्निङ वकमा हिँड्दैछु। आज चाहिँ यो साइडतिर आएँ हजुर, टाउनतिर। ए टाउन भन्नाले यो चाहिँ टाउन होइन, यो चाहिँ मेडो बिजनेस पार्क टाउनहरू चाहिँ छ है हजुर। हजुर, यो चाहिँ फाम्रोको औडी सोरुम हो। मेरो एउटा सपना छ औडी किन्ने भन्ने चाहिँ गीतसँग सिमिलर छ हजुर। औडीको मलाई खुब मनपर्छ है हजुर गाडीमा चाहिँ।
हजुर, मेरो मुकब्याङको लागि चाहिँ आज चाहिँ पोकसँग चाहिँ दिने प्लान गरेर अघि नै मैले भनिसकेको छु। यी पोक अनि किङ्स प्रन पनि रहेछ है हजुर। ठट्ट आज चाहिँ यो चाहिँ खाइन्छ, लुक्स गुड। यो तेल चाहिँ झिक्नुपर्छ तपाईँको। वाउ, लुक्स गुड हजुर। ए हे, दामी छ। अब यो प्रोनले चाहिँ यहाँ चट्ट यो चाहिँ अलिकति प्याज टमाटर थोरै लाएर चाहिँ ग्रेभी बनाएर चाहिँ खाइन्छ। हेर्दै गर्नु होला हजुर, मेरो मुकब्याङ कस्तो हुन्छ है हजुर। ल हजुर, अब मेरो मुकब्याङ सुरु भयो। मेरो मुकब्याङको आज चाहिँ यो टाइपको छ है हजुर। ल हेर्नुहोस् हजुर, अब यति त दिनै पर्यो होइन हजुर। ल हेर्दै गर्नु होला हजुर। अब मैले सुरु गरेँ त हजुर। तर मलाई चाहिँ दालहरू चाहिँदैन हजुर, यस्तो नै ठिक लाग्छ है हजुर। ल हजुर, सुरु गरेँ, चेस हजुर। कस्तो छैन हजुर, दामी। वाउ। पोक बेल्नु हेर्नुहोस् हजुर, 3 लेयर दामी हुन्छ नि हजुर। किङ्स प्रन हेर्नुहोस् हजुर। म चाहिँ यो चाहिँ स्किन सहित खाइदिन्छु हजुर, किनभने क्रिस्पी छ एकदम, क्रिप्स बनाएको तेलमा हालेर दामी हजुर। ओहो हजुर, वाउ वाउ। यो प्रोन चाहिँ हजुर जाँडसँग खाने टाइपको रहेछ। तपाईँको जाँडसँग खाँदा शीतल भन्छ नि हजुर, होइन हजुर, त्यो टाइपको के हजुर। हामी चाहिँ टिपन टपन भन्छ यता चाहिँ हजुर। दामी हो यो।
अरे हजुर खोर्सानी कडा छ हजुर। वाउ। ओ प्याजहरू मजा आउँछ हजुर। कोही सक छैन हजुर, दामी। आमाम फेरि ल्याएर हजुर बेली। खोर्सानी कडाहरू। वाउ। यो स्किन छालासहितको किङ प्रन्स खाने चाहिँ मै मात्र होला हजुर संसारमा। दामी लाग्छ हजुर। हेर्नुहोस् त हजुर, दामी छ यो। वाउ। यो पोक अरू क्वाइट ड्राई छ हजुर, तर मिठो। तर चपाएर खानु चाहिँ अलिक टाइम लाग्ने क्या हजुर। यस्तो चाहिँ तपाईँको जाँडसँग खानुमा एकदम ठिक छ हजुर, तर मैले खानासँग खाइदिएँ हजुर। अच्छा, चिल्ली खोर्सानी खानु मनपर्छ हजुर, तर एकदम पिरो। वाउ, सोलिड हजुर, क्रिस्पी दामी। वाउ, तपाईँको जाँडसँग खाने हो, तर तपाईँको जाँड पनि छ, तर अब जति बेला त्यति बेला खानु भएन होइन हजुर। हेल्थ पनि कन्सियस हुनु पर्यो होइन हजुर। अलिकति हेल्थ कन्सियस भएन भने यसरी खाने चान्स चाहिँ अब लङ लास्टिङ हुन सक्दैन कि हजुर, होइन हजुर। वाह, हजुर, मेरो प्रिन्सिपल अनुसार यो चाहिँ लास्टमा खाने हजुर। खानुको कारण चाहिँ पहिलाको भिडियोमा भनेको छु, मेरो लागि चाहिँ हजुर यो खायो भने चाहिँ तपाईँको हाम्रो यो डकाहरू हुन्छ नि हजुर, आउँदाखेरि यो लेमन फ्लेभरको आउँछ अनि त्यो चाहिँ मलाई मनपर्छ। त्यसबाट म अलवेज यो चाहिँ लास्टमा खान्छु कि हजुर। Wow. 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 हजुर, मेरो खाना खाइसकेँ हजुर, क्लियर गरेँ। यो अलिकति खोर्सानी र यो के भन्छ सलाद टाइप्स अलिक खाइसकिनँ। त्यस कारणबाट यहाँहरूले मेरो खाना मुकब्याङ, सेमी मुकब्याङ, तर अब अरू जस्तो ओरिजिनल मुकब्याङ त मेरो होइन, जस्तो मैले ट्राई गरेको। यहाँलाई के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनुहोला। हेर्दै रहनुभएको छ, हेरिदिनु भएको छ, अनि यहाँले गर्दा मलाई पनि अलिकति जाँगर चलेको छ। त्यस कारणबाट हजुर keep watching and keep subscribing है हजुर। साथै लाइक कमेन्टहरू त छँदैछ होइन हजुर, र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला तपाईँहरू नयाँ हुनुहुन्छ भने। यति भन्दै अब आजको यो मेरो ब्लग यहीँ अन्त गर्न चाहन्छु। Next week same time same day तपाईँहरूसँग उपस्थित हुने बाचा गर्दै अहिले भने बिदा चाहन्छु। Thank you very much for watching हजुर। Bye bye, thank you.